राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 25 चैत 2081 देखि रूपन्देही जिल्ला कारागारमा थिए। उनले 14 जेठ 2082मा अड्डासारका लागि कारागार मार्फत जिल्ला अदालत रूपन्देहीमा निवेदन दिए। त्यसको 2 दिनपछि अर्थात् 16 जेठ 2082मा अदालतले लामिछानेलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न सहमति अनुमति पनि दिएको थियो। तर गृह मन्त्रालय मातहतको कारागार विभागले लामिछानेको अड्डासार रोकेर राख्यो। अड्डासारको यो मुद्दालाई रासोपाले राजनीतिक प्रतिशोध भन्दै आयो, तर उसले रवि रूपन्देहीमा हुनुलाई पनि राजनीतिक फाइदाका रूपमा उपयोग गर्यो। रवि रूपन्देहीकै कारागारमा हुँदा उनलाई ढाडस दिँदै रासोपाले रूपन्देही केन्द्रित राजनीतिक गतिविधिलाई सक्रिय बनायो। गत 24 साउनमा त संसदीय दलको बैठक नै रूपन्देहीमा बस्यो। आगामी 17 कार्तिकमा रूपन्देही 3 मा हुने उपनिर्वाचनको मिति नजिकै जानु र रासोपाको राजनीतिक गतिविधि बढ्नुले मात्रै रवि लामिछानेलाई त्यहाँबाट नक्खु कारागार सारिएको हो। यो घटनाले पुनः एकपटक सरकारको चरित्र झनै उदाङ्गो पारिदिएको छ। रवि नै रूपन्देहीको जेलमा रहँदा मतदातामा गहिरो असर पर्थ्यो र रासोपाले उपनिर्वाचनमा त्यसको फाइदा लिन सक्थ्यो। यसरी रासोपाले उपनिर्वाचनलाई भावनात्मक मुद्दा बनाउन सक्ने काङ्ग्रेस एमाले दुवैले प्रश्न बुझिरहेकै थिए। त्यसैले अहिलेसम्म रूपन्देहीमै राखिएका रविलाई उपनिर्वाचनको मिति नजिकिँदै गर्दा र रासोपाले रूपन्देही केन्द्रित राजनीतिक गतिविधि गर्दा सरकारले रविलाई अड्डासार गरेको रासोपा नेताहरूले बताउने गरेका छन्। रवि रूपन्देहीमै हुँदा उपनिर्वाचनको हावा रासोपातिर पनि हानिन सक्थ्यो। त्यसलाई रोक्न न्यायिक निर्णयलाई पनि राजनीतिक हिसाबले घुमाइयो। यसरी न्याय प्रक्रियालाई अल्झाएर राख्ने र आफू अनुकूलको बेलामा राजनीतिक स्वार्थ अनुसार मात्रै कार्यान्वयन गर्ने शैलीले नेपालको राजनीतिक र न्यायिक संस्थाको विश्वसनीयतामाथि समेत प्रश्न उठाइरहेको छ। त्यसैले धेरैले भनिरहेका छन्, रविलाई काठमाडौँ सार्नु कानुनी प्रक्रिया मात्र नभई सरकारको डरको नतिजा पनि हो। रासोपा नेता दीपक बोहराले उपनिर्वाचनका कारण सरकार डराएर अहिले रविलाई नक्खु कारागार सारिएको बताए।
रूपन्देहीमा चुनाव रवि लामिछाने हुँदाखेरि चुनाव जित्छन् यिनीहरूले, प्रभाव पर्छ भन्ने उद्देश्यले यहाँ अत्याचार गरेको हो, त्यो स्पष्ट छ। तर जनताले थाहा पाइसकेको छ नि त, थाहा छ पब्लिकलाई, भोटरलाई थाहा छ के चलिरहेको छ भनेर। त्यो भोट न घन्टीमा हाल्ने हो। सरकार डरायो, भैरवामा राखिराख्दाखेरि चुनाव सरकार डरायो।
रविलाई शनिबार ललितपुर स्थित नक्खु कारागार ल्याइएको हो।